फेरि पनि स्वागत छ तपाईहरुलाई पार्ट 2 को लागि। अब चाहिँ हामी यो स्टेटमा छिर्दैछौँ। पार्ट 1 मा चाहिँ अर्को स्टेट थियो स्टार्टिङ पोइन्टमा, अब यो चाहिँ सेकेन्ड स्टेटमा हामी छिर्दैछौँ। सबै एकदम आर्टिफिसियल छ, यो सबै आर्टिफिसियल हो भिल्लाहरू। अब यो भिल्लाभित्र छिर्दैछौँ हामी। अनि यो चाहिँ टावर रहेछ, नेटको टावर, अनि सिम नेटको टावर रहेछ, रबर प्लास्टिकको रहेछ, सबै आर्टिफिसियल। म त एकछिन त हेरेको हेरेकै भएँ यो टावर देखेर, एकदम सुन्दर छ। अनि यो समुद्र, यो स्टेट, यो भिल्लादेखि उता क्रस गर्यो भने चाहिँ 10 किलोमिटर क्रस गर्यो भने चाहिँ कतार पुगिँदो रहेछ यो भिल्लादेखि, यो स्टेटदेखि। अब भिडियोमा तपाईहरुलाई यो भित्रको भिल्लाभित्रको भिडियोहरू केही देखाउने छु तपाईहरुलाई।
ल अब हामी भित्र छिर्दैछौँ है अर्को ठाउँ धुरातल। अघि चाहिँ क्यामेरा जताततै सिसी क्यामेराहरू थियो र हामी डरायौँ, तर यहाँ सोधेको यहाँ काम गर्नेहरूलाई पाउँछ भनेपछि चाहिँ हामी निर्धक्कले भिडियोहरू लिने भयौँ। अघि दाइ चाहिँ अघि जानुभएको छ अगाडि।
फाइनली हामी यो स्टेटभित्र छिरिसकेका छौँ यो भिल्लामा। अब तपाईहरुलाई म यो भिल्लाको सबै भिडियो देखाउने छु, तर यहाँभित्र छिर्नलाई पर्मिसन चाहिँदो रहेछ। तर हामी साइकलमा आएको छौँ र हामीलाई चाहिँ केही नभनी हामी भित्र छिर्यौँ। यदि गाडीमा आएको भए चाहिँ हामीलाई पास, यहाँको पर्मिसन चाहिँदो रहेछ यहाँभित्र छिर्नलाई, गेट पास जस्तै। अब म तपाईहरुलाई भिडियो देखाउने छु यहाँको गार्डनहरूको।
अब यो ठ्याक्कै यो हाम्रो नेपालको जस्तो नगरपालिकाले नम्बर घर, ठ्याक्कै यो भिल्लाको नम्बर पनि हुँदो रहेछ। यो ट्याक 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 घर नम्बर हुँदो रहेछ। अनि ट्याक्कै कहाँ छिर्ने, कति नम्बर भनेर त्यो नम्बर ट्याक ट्याक लगाइदिएको हुँदो रहेछ घरमा चाहिँ। त्यही आधारले, त्यही लोकेसनको आधारले भित्र छिर्नु पाउँदो रहेछ उनीहरू यहाँको। अब हामीलाई त खासै छिर्नु दिँदैन, गाडीबाट आउनेहरूलाई खासै छिर्नु दिँदैन। यो साइक्लिङमा चाहिँ साइकललाई चाहिँ दिने रहेछ। यहाँको ठाउँहरू यस्तो छ, यस्तो साह्रो हल्लियो यार यो साइकल। राम्रो बनाएको छ यहाँ। त्यतिकै त भिआइपी एरिया होइन, यस्तो राम्रो चराहरू, ढुकुर, रुप्पी, भङ्गेराहरू पनि पाउँदो रहेछ यहाँ पुरा। तिनीहरूको आवाज कस्तो आनन्द आउने यो चराचुरुङ्गीको आवाज सुन्दा पनि नेपालमै छु, गाउँघरमै छु जस्तो फिल हुने क्या। तर यस्तो मरुभूमि ठाउँमा अलिकति हावा चल्यो भने बालुवा उड्ने, धुलो उड्ने, धेरै हावा चल्यो भने, हावा चलेन भने धेरै गर्मी हुने, घाम लाग्ने ठाउँमा यस्तो हरियाली फुलहरू, मेन त यो फुलहरूले नै मनलाई साह्रै आनन्द दिने, शान्त हुने हुँदो रहेछ। त्यसैले गर्दा मलाई पनि फुल चाहिँ एकदम मनपर्छ। घरमा पनि फुलहरू रोपेको अति नै सुन्दर लाग्छ। दाइहरू उता घुम्दै हुन्छ, दाइहरूले पनि भिडियो बनाउँदै हुन्छ। सबै नेपालमा पाउने फुलहरू पाउँछ यहाँ।
यो टाइममा चाहिँ एकदम रमाइलो हुँदो रहेछ है। अब त्यति गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन। यो सिजनमा चाहिँ ठ्याक्कै यहाँ घुम्न आउँदा चाहिँ यति मजा आउने रहेछ। यो समय चाहिँ राम्रो, हावा पनि घमाइलो। अब योभन्दा अब एक महिना अगाडि पनि जाडो थियो धेरै। अब योभन्दा पछि एक महिनापछि पनि गर्मी लास्टै हुन्छ। त्यसैले गर्दाखेरि घुम्न आउने चाहिँ यही टाइममा ठिक हुन्छ, यो महिनामा। हेर्नुहोस् कति सुन्दर छ, अब सबै सजिएको छ। यसो बयानै नगरौँ, कुरै नगरौँ। यहाँको ठाउँ, यहाँको डेकोरेसन, यहाँको गार्डनहरूको फुलहरू धेरै थरीका छन्, महँगो महँगो। अब अझै बेलुका झन् कस्तो होला यो लाइटहरू झिलिमिली बल्दाखेरि त अति नै सुन्दर देखिन्छ होला। पछाडि इलेक्ट्रिक साइकल बाइक भनौँ न पनि कुदाउँदो रहेछ। एउटै खालको हुन्छ यो हाम्रो अपार्टमेन्ट जस्तै हो। यहाँ पनि भिल्ला एउटै घर हुन्छ, एउटै उता पुगिसक्नुभयो। म चाहिँ यहीँ छु, तर मेरो भिडियो चाहिँ धेरै हल्लियो होला यार साइकलमा। यो फेरि यो बाटो पनि यो इँटाले अलिक ग्याडा गुडुङ छ, त्यही भएर मलाई त राखी छोड्यो त यार, चाट्ने बेला हो भयो त साथी त। सबैभन्दा लास्ट पो भयो त म त। ल यहाँको हेर्नुहोस् है बाटो यस्तो राम्रो छ, कति लामो हो, कहिले पनि सकिँदैन त हौ। कति किलोमिटर छ यो आम्मा हो, यो 2-3 किलोमिटर त छ जस्तो छ त हौ यो पार गर्नलाई।